आफ्नै छोरी फ्यालमती तन्देरीलाई दोष नलगा। ए आफ्नै छोरी फ्यालमती जस्तो छ, तन्देरीलाई दोष नलगा। धमिरा जस्तो अनुहार तिम्रो, बौला कुकुरले टोक्या पो होला। आमा, गुड मर्निङ साथीभाइ होइन। साथीभाइ एउटा भनाइ छ नि, डोकोमा दुध धोएर हुँदैन भनेर होइन। बुझाउनु पनि त्यही मान्छेलाई बुझाउनु जसकोमा बुझ्ने क्षमता होस् भन्छ नि। कुरै नबुझ्ने मान्छेलाई जबरजस्ती बुझाउनु चाहिँ घिनलाग्दो कुरा हो, त्यो नहुने कुरा हो साथी। त्यो ढुङ्गामा काँटी ठोके जस्तो हो। त्यही भएर हाम्रो अडियन्सहरू राम्रो भिडियोलाई सपोर्ट हान्दैन, राम्रो कलालाई सपोर्ट हान्दैन। त्यही भएर सुबु ब्रो अब त्यही हो साथीभाइ। यी कालो बुहारीको मुख र बाउला कुकुरको दाँत भन्छ नि, त्यस्तै हो कि। अरू कुरा छोडिदिउँ होइन। हिजो मजाले भुटान घुमिकन आएको, मजा आयो। अन्त मैले अब हेर भाइ, ढुकुरलाई हानेको कुकुरलाई लाग्छ भन्ने मेरो गल्ती होइन, होइन साँच्ची भनेको। ढुकुरलाई हान्दाखेरि कुकुरलाई लाग्यो भने सुबु ब्रोको दोष होइन। सुबु ब्रोले हिजो मैले भनेको थिएँ नि, धमिरा जस्तो अनुहार तिम्रो, मैले कसैको नाम तोकेको छुइनँ, म एक दुई दिन बादमा भन्छु त्यो मान्छेको नाम। तर दुःख लाग्छ साथीभाइ होइन, हाम्रो अडियन्सहरू नै त्यस्तो रहेछ क्या। यसो कुरा बुझ्दाखेरि हाम्रो अडियन्सहरू नै जे पाए त्यही होइन, जे पाए त्यही रहेछ हाम्रो अडियन्स चाहिँ। सबसे दार्जिलिङमा हाम्रो यो क्षेत्रमा किन मान्छे उँभो नलागेको भने चाहिँ यहाँको अडियन्सले गर्दा रहेछ साथीभाइ हो, यहाँको अडियन्सले गर्दा रहेछ। म त अडियन्सलाई दोष दिन्छु त, चाहे त्यो कला क्षेत्र होस्, चाहे त्यो खेलकुदको क्षेत्रमा होस्, चाहे पढाइको विद्याको क्षेत्रमा होस् कि यहाँको अडियन्सहरू चाहिँ घिनलाग्दो हो। किन भन्दा त माल पारेर चाल नपाउने चाहिँ यहाँकै अडियन्सहरू हो नि त। हावा हावाको बौला कुकुर जस्तो राल चोम्दा चा खलाउँदै हिँड्नेहरूलाई चाहिँ सपोर्ट दिन्छ। आमामामा, जो मेहनत, जो भुइँबाट मेहनत गरेर आउँदै दुःख गरेर आउनेहरूलाई चाहिँ पत्याउँदैन। त्यही भएर मलाई पनि घन्टा मतलब छैन होइन। सुबु ब्रो त्यस्तो न, तिमी त राम्रो मान्छे, घन्टाको राम्रो मान्छे त राम्रै हो नि। अब नराम्रो बनाउँछ कसले? समाजले नराम्रो बनाउँछ क्या। कोही मान्छे पनि जन्मदेखिको नराम्रो हुँदैन, त्यसलाई नराम्रो बनाउने चाहिँ समाज हो। आजको दिनमा भाइ बहिनीले मुख छाड्दै जाठारा साठा भन्दै हिँड्छ भनेदेखि चाहिँ त्यो समाजको दोष हो क्या साथीभाइ, त्यो नानीको त्यो मान्छे भन्नेको दोष होइन। आजको दिनमा कुनै पनि नानीले जे पाए त्यही बोल्दै हिँड्छ होइन, ठुलो मान्छेलाई इज्जत गर्दैन भन्ने त्यो नानीको गल्ती होइन क्या, त्यो परिवारको गल्ती हो, त्यसको आमा बाउको गल्ती हो क्या, त्यसको समाजको, त्यसको वातावरणको गल्ती हो क्या त्यो होइन। ल है ल सुब्रो होइन, अब त्यस्तै हो क्या, चिया बनाएर खाने हो होइन। मजा आयो क्या यो भुटानमा, मजा आयो। त्यो फ्यातुलो होइन क्या अरू जस्तै ए म त भुटान जाँदैछु गुहक कुन दिन लाङ्गै हिँडेको पनि हान्छ होला क्या। हाम्रो भ्लग त्यही त हो, हाम्रो भ्लगिङमा चाहिँ त्यो कमी छ नि त, भ्लगरहरूमा त्यो कमी छ, जे पाए त्यही देखाइरहेको हुन्छ होइन। मैले त्यो अर्काको स्वतन्त्रको कुरा गरेको होइन, तर मिनिङफुल हुनु पऱ्यो नि त कुनै चिज पनि। कुनै चिजमा तिमी बोल्दैछौ भने मिनिङफुल हुनु पऱ्यो, मिनिङफुल हुनु पऱ्यो, फ्रेन्डली हुनु पऱ्यो, फ्यामिली फ्रेन्डली, फेसबुक फ्रेन्डली हुनु पऱ्यो, अन्त पो मजा आउँछ त। अब त्यत्रो भन्दा पनि कुरै बुझ्दैन भनेपछि त ला अनामिका फिङ्गर होइन। आज घाम पनि मजाले लागिरहेको छ साथीभाइ होइन। हिजो मजा आयो जस भुटान घुमेर होइन। एक दुई दिनमा त्यो मान्छेको नाम भन्छु ल म साथीभाइ, कि नभन्नु, भन्नु कि नभन्नु साथीभाइ, भन्छौ भने नि भनिदिन्छु होइन। हेर साथीभाइ, कसैको नाम पनि तोकेको छुइनँ, जबरजस्ती तिमीहरूले जबरजस्ती मेरो मलाई भनेको हो भन्छौ भने मा कसम भनेको लु हेरौँ न दादागिरी कस्तो हुँदो रहेछ हेरौँ लु। मैले कसैको नाम तोकेको छुइनँ, भन्छु म आफू, मैले भने त म आफै भन्छु त्यो मान्छेको नाम। काम तमाम गर्छु कि पहिला, अब चाहिँ झोक चलेको रहेछ क्या दाजु, हुन्छ नि पहाडमा। पहाडमा अब जेसुकै मलाई मतलब भएन क्या, किनभने पहाड बिगार्ने भनेको चाहिँ नेताले होइन रहेछ क्या। हामीले यहाँ दार्जिलिङमा चाहिँ के भन्छ थाहा छ? अब तपाईँहरू धेरैजना बाहिरबाट हुनुहुन्छ, हाम्रो यहाँ दार्जिलिङमा चाहिँ के भन्छ, यो दार्जिलिङ खत्तम चाहिँ यहाँको नेताले बनाएको भन्छ कि कहिले पनि जहाँ जनताले बनाएको रहेछ यहाँ दार्जिलिङ खत्तम चाहिँ घन्टा। यो जनता गु खाने जनता हो क्या, हो भाइ पक्का हो।
अब अप्सन चाहिँ के छ भन्नाले चाहिँ मैले भने नि त, अब अप्सन चाहिँ यहाँको जल्दो मल्दो भाल्डाङ भुल्डुङहरूलाई चाहिँ खतरा बनाउने हो नि त, त्यो चाहिँ एउटा अप्सन हो नि त सोसियल मिडियाको थ्रु। तर सोसियल मिडियामा त अहिले घन्टा अन्त चाक हल्लाउनेलाई खालि महत्त्व दिन्छ, जसकोमा ठुल्ठुलो होइन सुन्तला ओ केरा के भन्छ फम्पालहरू देखाउँछ नि यसरी हो, अर्काको भिडियो टिप्दै बोल्ने, त्यस्तोले अकुपाई गरेको छ सोसियल मिडिया त बौलाहरूले। अन्त बौलाहरूको हुलमा बसी बसी मान्छे पनि बौला हुन्छ घन्टाको मतलब। अन्त त्यही भएर चाहिँ हुँदैन रहेछ साथीभाइ होइन। अन्त त्यो भन्छु क्या एक दुई दिनमा क्या साथीभाइ नाम ए धमिराको गोला जस्तो अनुहार तिम्रो, मेरो भालेको छेउमा फोटो खिच्यो भने पनि नसुहाउने मान्छेहरू क्या तिनीहरू।